विश्वविद्यालय र शैक्षिक संस्थाहरूको नाम राजा महाराजाहरूकाबाट राखिन्थ्यो। यो विधेयक पनि शहीद दशरथ चन्द केही नाममा हामीले यो विश्वविद्यालयको नामाङ्कन गर्दैछौँ भन्दा क्रमशः राजा महाराजाका नामहरू हटाएर हामी शहीदहरूका, राष्ट्रिय विभूतिहरूका नामबाट नामाङ्कन गर्दैछौँ भनेपछि हामीले यसलाई सञ्चालन गर्नका निमित्त पनि कुलपति र सहकुलपतिहरू चाहिँ प्राज्ञिक व्यक्तिहरूबाटै ल्याउनु पर्दछ। संसारका सफलता प्राप्त गरेका सबै विश्वविद्यालयहरूको हामीले हेऱ्यौँ भने प्राज्ञिक समुदायबाटै कुलपति र सहकुलपतिको व्यवस्था गरिएको छ र त्यो चाहिँ प्रायःजसो डिग्री पास गरेकाहरूबाट मतदान गरेर छनौट गर्ने चाहिँ ज्यादा प्र्याक्टिस भेटिँदो रहेछ। आजै पनि हामी यहाँ छलफल गरिराखेका छौँ। हाम्रो जेठो विश्वविद्यालय टियुमा कुलपतिलाई जान नदिनका निमित्त सरकारमै रहेको पार्टीको भातृ सङ्गठनले तालचा लगाएको छ। कसैलाई आरोप प्रत्यारोप मात्रै गर्ने भन्दा नि हामी कहाँ सामान्यभन्दा सामान्य इस्युमा ताला लाउने, हडताल गर्ने, जान नदिने यस्तो कल्चर हाबी भएर गएको छ भन्दा समग्रतामा हाम्रो शैक्षिक वातावरण चाहिँ स्खलित भएको छ, खलबलिएको छ। त्यस हिसाबले पनि प्राज्ञिक व्यक्तित्वहरूबाटै कुलपति र सहकुलपति बनाउने कुरा बढी प्रभावकारी हुन्छ। विश्वविद्यालयका कुलपति र सहकुलपति विज्ञ प्राज्ञिक व्यक्तिहरूबाट हुनुपर्ने, प्रधानमन्त्री कुलपति हुने र शिक्षा हेर्ने मन्त्री चाहिँ सहकुलपति हुने व्यवस्था छ। र यो कस्तो प्रचलनबाट आएको हो भने पहिला पहिला राजा महाराजाहरूले आफूले रुचाएका मान्छेहरूलाई प्रधानमन्त्री मन्त्री बनाउने र उहाँहरूलाई नै कुलपति सहकुलपति बनाउने कल्चरको कपी भएको छ। र यसले चाहिँ प्राज्ञिक व्यक्तित्वहरूबाटै कुलपति र सहकुलपतिको व्यवस्था गर्दा नै ज्यादा प्रभावकारी हुन्छ। इटालीको बोलोना विश्वविद्यालयमा शैक्षिक परिषदले निर्वाचन मार्फत प्राज्ञिक व्यक्तिहरूबाट चाहिँ कुलपतिको निर्वाचन गर्दो रहेछ र छनौट गर्दो रहेछ। बेलायतको नाम चलेकै अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालयमा डिग्री प्राप्त सदस्यहरूले भोट हालेर कुलपतिको सहकुलपतिको चाहिँ चयन गर्दा रहेछन्। फ्रान्सको पेरिस विश्वविद्यालयले र टुलुज विश्वविद्यालयले चाहिँ शैक्षिक समिति र उच्च शिक्षा मन्त्रालयको समन्वयमा निर्वाचन मार्फत नै नियुक्ति गर्दो रहेछन्। अब समितिका मान्य सभापतिज्यू, मन्त्रीज्यू त हुनुहुन्न, मान्य सदस्यज्यूहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू र सबै पत्रकार साथीहरूमा म हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयसँग सम्बन्धित रहेको विधेयकमा गत साउन 15 गते मैले चारवटा बुँदाहरूमा आफ्नो संशोधन प्रस्ताव दर्ता गरेको थिएँ। त्यसमा पहिलो चाहिँ मैले विश्वविद्यालयको कुलपति र सहकुलपति चाहिँ विज्ञ प्राज्ञिक व्यक्तिहरूबाट हुनुपर्ने भनेर संशोधन प्रस्ताव गराएको छु। खास गरिकन यो अब अहिले हाम्रो प्रचलन के छ भने प्रधानमन्त्री कुलपति हुने र शिक्षा हेर्ने मन्त्री चाहिँ सहकुलपति हुने व्यवस्था छ। र यो कस्तो प्रचलनबाट आएको हो भने पहिला पहिला राजा महाराजाहरूले आफूले रुचाएका मान्छेहरूलाई प्रधानमन्त्री मन्त्री बनाउने र उहाँहरूलाई नै कुलपति सहकुलपति बनाउने कल्चरको कपी भएको छ। र यसले चाहिँ प्राज्ञिक व्यक्तित्वहरूबाटै कुलपति र सहकुलपतिको व्यवस्था गर्दा नै ज्यादा प्रभावकारी हुन्छ भन्ने निष्कर्षका साथ मैले यो एक नम्बरमा विश्वविद्यालयका कुलपति र सहकुलपति विज्ञ प्राज्ञिक व्यक्तिहरूबाट हुनुपर्ने भनेर एउटा संशोधन व्यवस्था गरेको छु। यस सम्बन्धमा मैले केही अन्तर्राष्ट्रिय अभ्यासहरूको पनि अध्ययन गरेको थिएँ। जस्तो इटालीको बोलोना विश्वविद्यालयमा शैक्षिक परिषदले निर्वाचन मार्फत प्राज्ञिक व्यक्तिहरूबाट चाहिँ कुलपतिको निर्वाचन गर्दो रहेछ र छनौट गर्दो रहेछ। बेलायतको नाम चलेकै अक्सफोर्ड विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालयमा डिग्री प्राप्त सदस्यहरूले भोट हालेर कुलपतिको सहकुलपतिको चाहिँ चयन गर्दा रहेछन्। फ्रान्सको पेरिस विश्वविद्यालयले र टुलुज विश्वविद्यालयले चाहिँ शैक्षिक समिति र उच्च शिक्षा मन्त्रालयको समन्वयमा निर्वाचन मार्फत नै नियुक्ति गर्दो रहेछन्। स्पेनमा हेऱ्यो भने त्यहाँको विश्वविद्यालयमा चाहिँ प्राध्यापक र कर्मचारीहरूको मतदानबाट चाहिँ कुलपति र सहकुलपतिहरूको छनौट गर्ने प्रचलन रहेछ। यसरी हेर्दा अरू धेरै पनि अभ्यास अनुभवहरू पाइँदो रहेछ। तर संसारका सफलता प्राप्त गरेका सबै विश्वविद्यालयहरूको हामीले हेऱ्यौँ भने प्राज्ञिक समुदायबाटै कुलपति र सहकुलपतिको व्यवस्था गरिएको छ र त्यो चाहिँ प्रायःजसो डिग्री पास गरेकाहरूबाट मतदान गरेर छनौट गर्ने चाहिँ ज्यादा प्र्याक्टिस भेटिँदो रहेछ। आजै पनि हामी यहाँ छलफल गरिराखेका छौँ। हाम्रो जेठो विश्वविद्यालय टियुमा कुलपतिलाई जान नदिनका निमित्त सरकारमै रहेको पार्टीको भातृ सङ्गठनले तालचा लगाएको छ। यद्यपि यो कसैलाई आरोप प्रत्यारोप मात्रै गर्ने भन्दा नि हामी कहाँ सामान्यभन्दा सामान्य इस्युमा ताला लाउने, हडताल गर्ने, जान नदिने यस्तो कल्चर हाबी भएर गएको छ भन्दा समग्रतामा हाम्रो शैक्षिक वातावरण चाहिँ स्खलित भएको छ, खलबलिएको छ। त्यस हिसाबले पनि प्राज्ञिक व्यक्तित्वहरूबाटै कुलपति र सहकुलपति बनाउने कुरा बढी प्रभावकारी हुन्छ भन्ने कुरा म जोड दिएर भन्न चाहन्छु। अघि पनि मैले भने, पहिला पहिला हाम्रा विश्वविद्यालय र शैक्षिक संस्थाहरूको नाम राजा महाराजाहरूकाबाट राखिन्थ्यो। यो विधेयक पनि शहीद दशरथ चन्द केही नाममा हामीले यो विश्वविद्यालयको नामाङ्कन गर्दैछौँ भन्दा क्रमशः राजा महाराजाका नामहरू हटाएर हामी शहीदहरूका, राष्ट्रिय विभूतिहरूका नामबाट नामाङ्कन गर्दैछौँ भनेपछि हामीले यसलाई सञ्चालन गर्नका निमित्त पनि कुलपति र सहकुलपतिहरू चाहिँ प्राज्ञिक व्यक्तिहरूबाटै ल्याउनु पर्दछ। नत्र फेरि रूप मात्रै यसको चाहिँ नाममा परिवर्तन हुने, सार अन्तर्वस्तुमा चाहिँ फेरि हिजोकै कपी गरेर प्रधानमन्त्री र शिक्षा हेर्ने मन्त्रीको चाहिँ उपकुलपति हुने कुराले चाहिँ धेरै शिक्षामा परिवर्तन आउँदैन भन्ने कुरा म राख्न चाहन्छु। दोस्रोमा मैले अर्को के संशोधन राखेको छु भने प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई विश्वविद्यालयको संरक्षकको रूपमा राख्नुपर्छ। त्यसले के हुन्छ भने विश्वविद्यालयको स्वतन्त्रतालाई पनि कायम गर्छ र नीतिगत हिसाबले मार्गनिर्देशन गर्ने, संरक्षकत्वको गर्ने लगायतको काम चाहिँ फेरि राजनीतिक नेतृत्वबाट हुँदा प्रधानमन्त्री र मन्त्रीबाट चाहिँ संरक्षकको मात्रै भूमिकालाई निश्चित गर्दाखेरि यो संरक्षकत्वको काम र उसले स्वतन्त्रताका पूर्वक आफ्ना दिनानुदिनका कामहरू सम्पादन गर्छ, यतापट्टि राजनीतिक हिसाबले पनि अभिभावकीय प्रकारको रोल हुन्छ भनेर मैले दोस्रो संशोधन राखेको छु। तेस्रो चाहिँ दफा 40मा विश्वविद्यालयको कोषका सम्बन्धमा त्यहाँ चर्चा गरिएको छ। अरू सबै कुरा ठिक छ र त्यहाँ एउटा के कुरा भन्न जरुरी छ भने हामीले शिक्षामा लगानी वृद्धि गरेर जाने भनेर बहस पनि गरेका छौँ। यस सम्बन्धमा मान्य सभापतिज्यू र समितिका मान्य सदस्यज्यू र सम्मानित समितिको म के ध्यान आकर्षण गराउन चाहन्छु भने हाम्रा अहिलेका शैक्षिक संस्थाहरूको चाहिँ आर्थिक स्रोतको अभावका कारण चाहिँ भने जस्तो ढङ्गले व्यवस्थापकीय पक्ष चाहिँ प्रभावकारी हुन सकेको छैन र त्यो दफा 40मा कोषको व्यवस्था गरिएको छ। त्यहाँ मैले के भनेको छु भने विश्वविद्यालयले आफ्ना स्रोतहरूबाट पुग भएमा आवश्यक सबै दायित्व सरकारले बेहोर्ने गरी, नपुग भएमा, पुगेन यदि भनेदेखि सरकारले चाहिँ त्यो दायित्व बेहोर्नेछ भनेर एउटा व्यवस्था गर्दाखेरि नै यसको व्यवस्थापकीय पाटो चाहिँ ज्यादा सुरक्षित हुन्छ भनेर, जस्तो अहिले रिसर्च बेसमा काम गर्ने, अनुसन्धान गर्ने, रिसर्च बेसमा काम नगरिकन आजको हाम्रो शिक्षा चाहिँ गुणस्तरीय नहुने जे प्रश्न उठिराखेको छ, यी लगायतका कामहरूका लागि त्यसले मद्दत पुर्याउँछ भनेर त्यो व्यवस्था गर्न आवश्यक छ भनेको छु। र चौथोमा चाहिँ दफा 47मा एउटा नयाँ व्यवस्था गर्ने भनेर सिट सङ्ख्या निर्धारण र विद्यार्थी भर्ना सम्बन्धी व्यवस्था भनेर यसको चाहिँ टाइटल राखिएको छ। मैले के भनेको छु त्यहाँ भने शहीद परिवार, बेपत्ता परिवार, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न प्रकारका आन्दोलनहरूमा घाइते तथा अपाङ्ग भएका परिवार र पछाडि परेका पारिएका क्षेत्रलाई समेत निश्चित कोटा सुनिश्चित गर्नुपर्दछ भनिएको छ। यो किन पनि आवश्यक छ भने शहीद दशरथ चन्दको नाममा, शहीदकै नाममा नामाङ्कन गरिएको छ। राष्ट्रका लागि योगदान गरेका र व्यक्ति समुदायहरू र तिनका परिवारहरूलाई समेत एउटा निश्चित कोटाको व्यवस्था गरेर उनीहरूलाई छात्रवृत्तिको चाहिँ व्यवस्था गरेर पढ्नका लागि सहुलियत दिनुपर्दछ भनेर मैले यी चारवटा संशोधनहरू दर्ता गराएको छु। मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू र सम्मानित समितिलाई मैले राखेका यी विषयहरूलाई गम्भीरतापूर्वक सम्मानित समितिले स्वीकार गर्नेछ र संशोधनमा सकारात्मक रूपमा लिएर समावेश गर्नेछ भन्ने विश्वासका साथ अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।